रातारात एउटा स्कुल गायब गरिएको छ। स्कुलको भवन नै यो ठाउँबाट गायब भयो। कस्तो अजीब घटना। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 स्थित रहेको गौतम बुद्ध आधारभूत विद्यालयको यो भवन रातारात गायब भएको छ। यो घटनापछि सबैजना चकित छन्। एउटा स्कुल, त्यो पनि सरकारी स्कुल जसको स्वामित्व नगरपालिकामा छ, त्यो स्कुल रातारात गायब भयो। स्कुलको बिल्डिङ नै छैन। यो कति भनौँ समाज कुन किसिमले अगाडि बढिरहेको छ हामी हेर्न सकिन्छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 को यो दृश्यमा देखाइरहेको छु। यो स्कुलको भवन कहाँ गयो त्यो पनि कसैलाई पनि थाहा छैन। यो कति गम्भीर विषय हो। यो भइरहँदा नगरपालिका, वडा कार्यालय र प्रहरी प्रशासन मौन बसिरहेको छ। अहिलेसम्म यो कसले भत्कायो, किन भत्कायो, यसको केही पनि अत्तोपत्तो लागिरहेको छैन। यद्यपि हामीले यस विषयमा के हो यहाँको स्थानीयसँग बुझ्न प्रयास गर्छौँ, त्यसपछि यहाँको स्थानीय सरकारसँग बुझ्ने प्रयास गर्छौँ। हामीले यस विषयमा यहाँको स्थानीयसँग बुझ्न प्रयास गर्छौँ, तर यहाँ कोही पनि बोल्न भन्ने मान्नु भएन। यद्यपि हामी यस विषयमा अलिकति खोतल्न प्रयास गर्दा यो स्कुल अहिले चालु अवस्थामा भने छैन, यो स्कुल अहिले चालु अवस्थामा छैन भन्नुभयो र यो जमिन कुनै ट्रस्टको नाममा छ भनेर हामीले सुन्यौँ र यो ट्रस्टको जमिन हुँदाहुँदा स्कुललाई दिएको जमिन, स्कुलको भवन छ यहाँ, तर यहाँको एउटा स्थानीय नाम कसैले बोल्न मानिरहेको छैन। यद्यपि वासले सायद बोल्नुहुन्छ त्यो नामहरू, तर यो स्कुल गायब पारियो। एउटा सरकारी स्वामित्वमा भएको स्कुल, सरकारी स्कुल र ट्रस्ट पनि सरकारी नै भनिन्छ, सरकारी नै हो त्यो, तर त्यो जमिनलाई कसैले मेरो व्यक्तिगत जमिन हो भनेर यो पुरै बिल्डिङलाई नै यो भत्काइदिएको छ र यहाँबाट इँटाहरू समेत चोरी भएको छ। यो कति अजीब घटना के, रातारात एउटा विद्यालयको भवन गायब भइदियो, एउटा भवन, सिङ्गो भवन गायब भइदियो। तर नगरपालिकासँग बुझ्दाखेरि नगरपालिकाले भन्छ यो स्कुलको कुनै पनि डाटा हाम्रो पालिकामै छैन भन्छ। यो कति गम्भीर विषय हो। एउटा स्कुल सरकारले नगरपालिकालाई स्वामित्व दिएको सरकारी स्कुलको डाटा नै नगरपालिकाभित्र छैन। जितपुर सिमरा उपमहानगरपालिकाको शिक्षा शाखाले हामीलाई यो जानकारी दिएको छ, यो स्कुलको नाम हाम्रो पालिकामा कहीँ पनि लेखिएको छैन। हामीले यस विषयमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दिपेन्द्र चौधरीसँग कुराकानी गर्छौँ।
त्यही त मलाई मोटामोटी हिजो जानकारी पायो, त्यहाँको जुन फिल्ड टोलमा जुन बुद्ध प्रावि थियो नि त्यसको भवन भत्काइरहेछ, केही मान्छेहरूले भत्काइरहेछ। मलाई फोन मार्फत जानकारी भयो। जानकारी हुने बित्तिकै मैले त्यहाँ सचिव साहबलाई फोन गरेर मैले भने एउटा नगरपालिकालाई पत्र लेख्नुहोस्, हामीलाई यस्तो यस्तो यो फिल्ड टोलको भवन केही व्यक्तिहरूले भत्काइरहेछ भने एउटा पत्र लेखेर त्यहाँ जानकारी गराइदिनु भनेर मैले हिजै भनेको। त्यही बेला मैले मेयर साहबलाई पनि फोन गरेँ। मेयर साहबको अब मिटिङमा हुनुहुन्थ्यो, त्यो फोन उठेन उहाँको। त्यसपछि उपमेयर साहबलाई फोन गरेँ, उपमेयर साहबको फोन उठ्यो। उहाँले भन्नुभयो जे छ यथास्थितिमा राख्नुहोस् अनि एउटा लिखित एउटा पत्र नगरपालिकामा पठाउनु भनेर उहाँले सल्लाह दिनुभयो।
तीन तहको सरकार मध्येमा सबैभन्दा बलियो सरकार स्थानीय तह भनिन्छ। स्थानीय सरकारसँग त्यहाँनिर भइरहेको गतिविधि रोक्ने अधिकार छैन तपाईँसँग?
छ
अनि किन जानु भएन हिजो रोक्न? कि तपाईँलाई स्थानीयहरूले जानकारी गराइसकेपछि दिन दहाडै शिक्षा जस्तो संवेदनशील विषयका भवनहरू दिन दहाडै भत्काइरहँदा स्थानीय सरकार त्यति कमजोर भइसकेको हो, गएर रोक्न पनि नसक्ने अथवा गलत काम गर्ने व्यक्तिहरूलाई समाउन नसक्ने लाचार भएको हो त स्थानीय सरकार?
होइन यस्तो भयो त्यति बेला होइन लाचार भयो। त्यति बेला के थियो, मेरो घरमा बिहे थियो, भाइको बिहे थियो, हामीहरू त्यो बिहेमा व्यस्त भयो, त्यही मौका छोपेर उनीहरूले त्यो भत्काउन थाल्यो। हामीले त्यही त बिहेमा व्यस्त भएर उनीहरूले भत्काउन थाल्यो अनि हामीले थाहा हुने बित्तिकै तर हामीले एक्सनमा आयो।
को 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 व्यक्तिहरूले चाहिँ त्यो भत्काएको भन्ने कुरो तपाईँले थाहा पाउनुभयो?
जस्तै लखनलाल चौधरी लगायत, मेन त लखनलाल चौधरी।
लखनलाल चौधरी तपाईँकै वडाको व्यक्ति हुनुहुन्छ, उहाँ आफै त्यहाँ उपस्थित भएर चाहिँ केही व्यक्ति लगाएर त्यहाँनिर तोडफोड गरेको त्यहाँ स्थानीयले भनी पनि सक्नु भएको छ।
तर
अनि तपाईँहरूले यसको लागि कारबाहीको लागि प्रक्रिया अगाडि प्रशासनलाई खबर गर्नुभयो?
हजुर लिखित खबर पनि गरिसकेको छु, लिखित पत्र पनि तयार भइसकेको छ। अहिले हामी पत्र पनि पठाउँदैछौँ नगरलाई, इलाका सिमरालाई, जितपुरलाई।
त्यही त, अब यो वडाले अलिकति आफ्नो कामबाट अलिकति जिम्मेवारीबाट अलिकति पन्छेको जस्तो आम व्यक्तिहरूको बुझाइ छ, यो देखियो पनि। के वडा चुकेको हो त यसमा?
होइन वडा चुकेको होइन, मैले अघि नै पनि भने मेरो घरमा बिहे थियो, भाइको बिहे थियो, म त्यसमा व्यस्त भइहालेँ, त्यही मौका छोपेर उनीहरूले भत्कायो।
अब यसको अबको पाटो के रहन्छ?
अबको पाटो अब कानुन अनुसार अब उनीहरूले गल्ती त गरेकै हो, कानुन अनुसार उनीहरूले सजाय भोग्नै पर्छ। म एक्सनमा आउँछु नै, किनभने सार्वजनिक सम्पत्ति भत्काएको हो, त्यसको नियमअनुसार जे कारवाही गर्नुपर्छ म एकदम कारवाही एक्सनमा जान्छु।
कति अजीब, वडा अध्यक्षले भन्छन् मेरो वडामा गौतम बुद्ध आधारभूत विद्यालय छ, तर पालिकाले भन्छ हामीसँग यसको कुनै पनि रेकर्ड छैन। अब यो देश कुन अवस्थामा चलिरहेको छ हामी यहाँबाट पनि अनुमान गर्न सक्छौँ। यो स्कुल हामी आफ्नै आँखाले पनि हेर्दै आएका छौँ। यो स्कुल यहाँ छ, तर केही वर्षदेखि यो सञ्चालन भने छैन। तर नगरपालिकाले भन्छ हामीलाई यो स्कुलको बारेमा केही जानकारी छैन, तर वडाले भन्छन् मेरो वडामा यो विद्यालय छ। तर कसले भत्कायो, किन भत्कायो, यस विषयमा हामी जाँच गर्दैछौँ, बुझ्दैछौँ। र उहाँले एकजनाको नाम पनि भन्नुभएको छ जसले आफ्नो व्यक्तिगत जमिन भनेर यो स्कुलको भवनलाई भत्काइदिएको छ। यस विषयमा थप अपडेट केही आउँछ भने हामी फेरि तपाईँहरूलाई जानकारी दिनेछौँ। अहिलेको लागि यति नै, धन्यवाद।